निकाल्ने लामाको कलेज, हरेक वर्ष निङमा, शाक्य, गेलुक र काग्यु मोलम एकपटक र त्यसको अलावा गुरु पद्मसम्भवको पार्क, डोल्माको पार्क, मण्डला पार्क, जम्बला पार्क लगायत एउटा बुढेसकालमा छोराहरू छोरीहरू कसैको हङकङ होला, कसैको जापान होला, कसैको कोरिया होला, तर अहिलेको विडम्बना देशको परिस्थितिले लासले चाहिँ छोराछोरी रुङ्नु परेको छ। मरेपछि हस्पिटलमा बसेर छोराछोरी रुँगेर कति दिनपछि आउँछ, लास निक्लिनुपर्छ। त्यो त ठिक ठिकै होला। त्योभन्दा अगाडि तीन तले घर भए पनि काम गर्ने मान्छे नपाउँदाखेरि, बुढेसकालमा आया आया भन्दाखेरि हिँड्नु नसक्दाखेरि समस्या धेरै छ। छोराछोरीले पैसा पठाए पनि मान्छे पाउँदैन। त्यसकारण हामीले वृद्ध संसार भनेर एउटा अत्यन्त सुन्दर डाक्टर नर्ससहितको त्यहाँ एउटा वृद्धहरूको लागि बुढेसकालको सहाराको लागि चाहिँ एउटा हामीले भवन बनाउँदैछौँ। वरिपरि 1000वटा छोर्तेन बनाउनेछौँ। त्यसमा हरेक छोर्तेनमा एक एकवटा बुद्ध हुँदा 1000 बुद्ध हुनेछ र विभिन्न त्यहाँ पार्कहरू हुनेछ, रङ्गी चङ्गी बगैँचा हुनेछ र वरिपरि यु आकारका कलेज हुनेछ र थाङ्का सिक्नेहरूको लागि निःशुल्क थाङ्काको कक्षा, ज्योतिष सिक्नेको लागि निःशुल्क ज्योतिष कक्षा, मूर्ति सिक्नेको लागि मूर्ति कक्षा, काठ सम्बन्धी सामग्री बनाउने सिक्नेको लागि काठ सम्बन्धी कक्षा र 1 देखि 5 सम्म अनिवार्य थाङ्का, चाहे स्कुलमा पढोस् चाहे गुम्बामा पढोस्, 8 कक्षासम्म मूर्ति कला, 10 सम्म काष्ठकला, 11 र 12 ज्योतिष र औषधि सम्बन्धी र एउटा सोवा रिग्पाको हिमाली जडीबुटी र तराईको जडीबुटीको हस्पिटल, थाङ्काको सबै बनाउने गरेर चाहिँ त्यसलाई सिटिइभिटीबाट पुण्य प्रसाद पराजुली लोचावा उहाँले जिम्मा लिनुभएको छ। त्यसै गरी।